स्वागत गर्न चाहन्छु। जोरदार तालीले सम्मान गर्नुहोला।
गुड मर्निङ, नमस्कार सबैजनालाई। आरामै हुनुहुन्छ? सर्वप्रथम आजका कार्यक्रम सञ्चालक हाम्रो ESD जुन नेपाली एउटा डिएक्सन कम्युनिटीलाई एउटा रियली एउटा राम्रो गाइड, राम्रो डाइरेक्सन दिएर एउटा वास्तव मेहनत के हो, हार्डवर्क हामीले किन गर्न जरुरी छ भन्ने कुरा एउटा इक्जाम्पल उहाँ हुनुहुन्छ। उहाँको लागि जोरदार ताली बजाइदिनुहोस्। र आजको समयलाई के सिक्नुपर्छ, के बुझ्नुपर्छ, हामी पनि उहाँहरूले जस्तै लाइफमा के परिवर्तन गर्नुपर्छ भनेर जुन समयलाई वेस्ट भइरहन्थ्यो त्यो समयलाई म्यानेज गरेर अबको भविष्यमा हामीले के चेन्जेस ल्याउनुपर्छ हाम्रो लाइफमा भनेर डिएक्सन अफिस क्रामासम्म आउनुहुने हजुरहरू सबैले आफ्नो लागि एकचोटि जोरदार ताली बजाउनु। र मेरो आजको टपिक छ necessary for the middle class people. तपाईँ हामीको जिन्दगी कस्तो चलिरहेछ तपाईँ हामीलाई थाहा छ। हाम्रो वास्तविक लाइफ किन दर्दनाक छ, हामी किन भौतारिरहेछौँ पैसाको लागि? वास्तवमै हाम्रो बुवा नि भौतारिनु भयो, दाजुभाइहरू पनि भौतारिनु भएको छ, हामी पनि भौतारिरहेका छौँ, हाम्रो आउने जेनेरेसन पनि त्यही तरिकाले दौड्छ। यो ध्रुव सत्य हो हेर्नुहोस्, किनकि हामी त्यही ट्र्याकमा छौँ। हामीले ट्र्याकै बदल्न जान्दैनौँ, न कसैले सिकाए र सिकाए पनि हामी त के ठुलो भएको छस् भन्ने हाम्रो एउटा मानसिक छ, जसलाई भनिन्छ एउटा न्यारो माइन्डसेट, जुन एउटा कम्फोर्ट जोनमा छौँ हामी। डिएक्सन भनेको एउटा सिक्ने हो, सिकिसकेको कुरालाई उतार्ने हो र उतारिसकेको कुरालाई सिकाउने हो र सिकाइसकेको कुरालाई उहाँहरूलाई डुप्लिकेसन गराउने एउटा मार्गदर्शन गर्ने एउटा प्लेटफर्म हो। यो कुराहरू तपाईँले बुझ्नुभयो भने तपाईँ अगाडि बढ्नुहुन्छ, बुझ्नु भएन भने तपाईँ सधैँभरि पछाडि पर्न सक्नुहुन्छ। हो, मेरो नाम यादव भट्टराई। एज अ डिएक्सनमा मेरो 7 सालको यात्रा भएको छ। अफकोर्स उतार चढावहरू भए, कहिले माथि गइन्थ्यो कहिले तल झरिन्थ्यो, तर पनि ब्रेक लागेन, रफ्तार लगातार चलिरह्यो। हेर्नुहोस्, धेरै ब्रेकरहरू आउँथे होइन, ब्रेक लाउन खोज्थे हामीलाई, तेरो कम्पनी यस्तो उस्तो पनि भन्थे, तर पनि हामीलाई विश्वास थियो डिएक्सनको यात्रा निरन्तर हुनुपर्छ। डिएक्सनको यात्रा डाक्टर लिमले आजभन्दा 32 वर्ष 33 वर्ष अगाडि देखेको सपना हामीले पुरा गर्नुपर्छ, त्यो मेरो लागि कसैको लागि होइन भन्ने एउटा सपना थियो। र लगातार लागेर जुन तरिकाले एउटा प्लेटफर्ममा डिएक्सनको यो जोर्नीमा एउटा केही नभए पनि आफूलाई एउटा गर्व गर्ने लायक बनाइएको छ। त्यसको लागि अफकोर्स तपाईँहरूको साथ छ, तपाईँहरूको सपोर्ट छ डिएक्सन परिवारको, डिएक्सन लिडरहरूको। म सधैँ सम्मान गर्छु डिएक्सन लिडर्सहरूलाई, किनकि उहाँहरूलाई देखेर नै मलाई अझै पोजिटिभ आउँछ कि। यो तमाम सरहरू हजुरहरूलाई देख्छु मैले, तपाईँहरूलाई देख्दा अझै मलाई मोटिभेट हुन्छ, किनकि तपाईँहरू जस्तो नयाँ हिँड्नु भएको छ भने त म त अझै डबल काम गर्नुपर्छ। मलाई त्यो महसुस हुन्छ डिएक्सनको यात्रामा हिँड्दा। हेर्नुहोस्, तपाईँहरूलाई अफिस देख्छु खुसी हुन्छु म, किनकि म खुसी हुनुपर्छ यो जोर्नीमा। म खुसी भइनँ भने मैले अरूलाई खुसी देख्न सक्दिनँ, अरूलाई खुसी बनाउन सक्दिनँ। त्यही भएर तपाईँ आफू पोजिटिभ भएर हिँड्न सक्नु भएन भने तपाईँ आउने मान्छेहरूलाई पोजिटिभ देखाउन सक्नुहुन्न तपाईँहरूले। त्यही भएर तपाईँ हामीमा एउटा त्यो माइन्डसेटलाई क्रिएट गर्न जरुरी छ। तपाईँ हामीले त्यो चिजलाई महसुस गरेर रेगुलर रूपमा हिँड्न जरुरी छ। ब्रेक लाउनु भयो भने अवश्य पनि त्यो कुराहरू हामीले प्राप्त गर्न सक्दैनौँ। हेर्नुहोस्, इनार खन्नुहुन्छ, पानीको मुहानमा पुग्नु भएन भने त पानी पाउनुहुन्न नि। 10 ठाउँमा गएर खन्नुभयो भने कहिले तपाईँले पाउनुहुन्न पानी। खन्नुहोस् एकै ठाउँमा, लगातार खन्नुहोस्, पानीको मुहानमा पुग्नुहोस् र पानीको प्यास मेटाउनुहोस्। यो मेरो एउटा इन्टरनेसनल आइडी हो, तपाईँहरूले पनि पाउनु भएको छ, सायद पाउनु भएको छैन भने कतिजना नयाँ हुनुहुन्छ आज यो अफिसमा? हात उठाइदिनुहोस् त नयाँहरूले। एकचोटि उहाँहरूको लागि जोरदार ताली बजाइदिनुहोस्। एउटा समय छुट्याएर डिएक्सन अफिसमा आउन सफल हुनुभएको छ, पक्कै पनि केही कुरा सिकेर जानुहुन्छ भन्ने विश्वास गरेको छु। र तपाईँ सबैलाई आजको प्रेजेन्टेसनमा, आजको सेमिनारमा welcome गर्न चाहन्छु।
Welcome गरिसक्यौँ हाम्रा फाउन्डर जुन दातु डाक्टर लिम सियोजिन हुनुहुन्छ, साथै मेरो अपलाइन हुनुहुन्छ, म कहिले पनि भुल्न चाहन्न उहाँलाई, मेरो बेसलाल विश्वकर्मा, जसले मलाई 8-8 महिना लगाएर पछि परेर म जस्तो नेगेटिभ मान्छेलाई होइन तैँले डिएक्सन गर्नै पर्छ भन्दै छोड्दै छोड्नुहुन्न, छोड्दै छोड्नुहुन्न। हेर्नुहोस् यति फलो गर्नुभयो, म वाक्क भयो डिएक्सन अफिस आएको। मेरो स्वास्थ्य बिगार्दा बिगार्दै पनि मलाई मन थिएन, तर पनि उहाँले मलाई जबरजस्ती लिएर आउनु भएको। आज उहाँलाई मैले सधैँभरि सम्मान गर्छु कि सधैँभरि सम्झिन्छु, किनकि यहाँ ल्याएर टिकाइदिनु भएको कि यहाँ ल्याएर अफिसको प्रोडक्ट खुलाइदिन बाध्य बनाइदिनु भएको होइन, त्यो वातावरण बनाउनु भएको। त्यही भएर मैले उहाँ मान्छेलाई, त्यो मान्छेको उहाँको अनुहार, उहाँको सब चिज याद आउँछ कि झल झल्दै, किनकि उहाँको त्यो मेहनत के हामी आत्तिन्छौँ, 1-2 महिना भन्दा भन्दै हामी आत्तिन्छौँ कसैलाई फलोअप गर्न पर्दा। उहाँको कमिटमेन्ट रियली मैले एप्रिसिएट गर्छु, उहाँको सम्मान गर्छु, किनकि त्यो किसिमको प्यासन हामीले लिएर हिँड्न जरुरी छ डिएक्सनको यात्रामा। यदि तपाईँ अगाडि बढ्नु छ भने तपाईँमा धैर्यता हुन जरुरी छ। हेर्नुहोस् उहाँ एउटा इक्जाम्पल हो, उहाँ मेरो रियली एउटा म त्यो सम्झिन्छु त्यो कुरालाई। र मेरो जति पनि टिम मेम्बर हुनुहुन्छ, 1600-1700 जना हुनुहुन्छ मेरो टिममा, र साथै तपाईँहरू सबैलाई म सम्मान गर्न चाहन्छु। तपाईँहरूले गर्दा आज हामीहरू अझै हौसला बढाएर अझै गर्नुपर्छ भनेर अगाडि बढ्न सफल भइरहेका छौँ, कोसिस गरिरहेका छौँ। तपाईँ सबैलाई thank you so much भन्न चाहन्छु। एकचोटि फेरि जोरदार ताली। डिएक्सनको यात्रामा हिँड्दै गर्दा तपाईँ हाम्रो जिन्दगी एक्लो हुन्छ। म मेरो उदाहरण दिन्छु। मेरो होटलमा नेपालीहरू हुनुहुन्थ्यो 26 जना, रियली काउन्टै गर्दैन भनिदिन्छु, 26 जना हुनुहुन्थ्यो। त्यस बेला 26 जनाको जुन दौरान थियो, म डिएक्सनमा आएर जोइन गरेँ। जोइन गरेको हिँड्दै गर्दाखेरि ठ्याक्क म एक्लो भएँ। त्यो माहौलबाट म एक्लो भएँ, मलाई कसैले पनि सपोर्ट गरेन। मेरो लागि जोइन गरिदिनु भयो सबैले, ओ दाइ भनेर जोइन गरिदिनु भयो, तर मेरो लागि जोइन गर्नुभयो कि उहाँहरूको लागि होइन। वास्तवमा डिएक्सनमा यस्तै घटनाहरू घट्छन्, मेरो पनि त्यस्तै भएको थियो। म एक्लै भएँ, उहाँहरूको रहन सहनमा म अलि अलग हुन कोसिस गरेँ। साथीहरूसँगहरूको त्यो रहन सहनमा घुलमिल गर्न कम गर्दै गर्दा पछि उहाँहरूले पनि सेयर गर्न छोडिदिनु भयो कुराहरू। तपाईँहरूलाई पनि त्यो घटना घट्छ पक्कै पनि। उहाँहरू तपाईँहरूबाट अलि अलग हुनुहुन्छ। केही ग्यादरिङ भयो भने हामीलाई भन्नुहुन्न, मेसेज गर्नुहुन्न, तपाईँलाई पनि गर्नुहुन्न होइन। त्यसपछि पार्टीहरू चल्छ, तपाईँहरूलाई कनेक्सन गर्नुहुन्न, किनकि तपाईँको यात्रा हल्का अलग भइरहेको छ। त्यसले गर्दाखेरि तपाईँ एक्लो हुनुहुन्छ, उहाँ साथीहरू त्यही जब र त्यही इन्टरटेनमेन्टमा रमाइरहनुहुन्छ, बिजी रहनुहुन्छ, जसले गर्दाखेरि तपाईँ हामीलाई कतै म एउटा रियल कम्पनीमा छु कि रियल प्लेटफर्ममा छु कि रियल एउटा डाइरेक्सनमा छु, कन्फ्युजनमा आउनुहुन्छ। तपाईँ हामी कन्फ्युजनमा आउँछौँ। हेर्नुहोस् यो यात्रामा हिँड्दै गर्दा, किनकि एउटा हुलै अर्को साइडमा छ, एक दुईजना मात्रै छन् होइन। बर्दुबई जाँदा खुट्टा हाल्ने ठाउँ छैन, हामी एक दुईजना यहाँ छौँ। कता कता आफूलाई लाग्छ कि हामी रङ डाइरेक्सनमा त छैनौँ, कता कता लाग्छ हामीले डिएक्सनको प्रोडक्ट खाँदाखेरि खर्च भइरहेको छ, त्यो हामीलाई महसुस हुँदैन कि मैले हेल्थ बनाएको छु, मैले स्वास्थ्यमा जोड दिएछु भन्ने कुरा हामीलाई महसुस हुँदैन त्यो टाइममा, किनकि हाम्रो सोच हुन्छ कम्फोर्ट जोनको, त्यो न्यारो इन्भाइरोमेन्टको, न्यारो सोचको हामीलाई त्यो कनेक्सनले हामीलाई तडपाइरहेको हुन्छ, दुःख दिइरहेको हुन्छ। हामीलाई यो पोजिटिभ वेमा हामीलाई निकाल्नलाई समय लाग्छ। हेर्नुहोस्, नआत्तिनु होला। तपाईँको लगातारको हिँडाइले, तपाईँको लगातारको मेहनतले, तपाईँको लगातारको डिएक्सनको प्रोडक्टको सेवनले तपाईँलाई स्वास्थ्य बनाइरहेपछि एक न एक दिन तपाईँको आत्माले बोल्न सुरु गर्छ, तपाईँको मनबाट बोल्न सुरु गर्नुहुन्छ। त्यसपछि तपाईँका ती आवाजहरू बुलन्द भएर निस्किन सुरु गर्छ। तपाईँका आवाजहरू मार्केटमा फिजिन लाग्छन्। तपाईँका नियरेस्ट र डियरेस्टले साथ नदिँदा पनि तपाईँ फिल्डमा उत्रिन कोसिस गर्नुहुन्छ, तपाईँका सोसियल मिडियाहरूबाट कनेक्सनमा आउन कोसिस गर्नुहुन्छ, एउटा यस्तो रिलेसन बिल्ड बनाउनुहुन्छ कि तपाईँलाई जुन अननोन मान्छेहरू हुनुहुन्थ्यो, अननोन साथीहरू हुनुहुन्थ्यो, उहाँसित तपाईँको एउटा यस्तो रिलेसन बिल्ड हुन्छ जसले गर्दाखेरि आफ्टर 5 इयर्स तपाईँले यस्तो क्राउड बनाउन सफल बन्नुहुन्छ। यदि तपाईँ लगातार लाग्नुभयो भने तपाईँको पछि लाग्ने हजारौँ साथीहरू हुन्छ। हामीले डिएक्सनको यात्रामा हिँड्दै गर्दाखेरि तपाईँ अननोनमा नबस्नु होला। खुल्ला छाती लिएर, खुल्ला सोच बनाएर तपाईँको एउटै कन्सेप्ट बनाउनुहोस् कि म डिएक्सन जस्तो एउटा गरिमामय प्लेटफर्ममा छु जुन प्लेटफर्मले मेरो हेल्थलाई सक्सेस बनाउँछ, साथै मेरो फाइनेन्सियललाई एक दिन गराउँछ भनेर त्यो किसिमको कमिटमेन्ट गरेर आउनुहोस्। तपाईँ चेन्ज हुनुभयो भने तपाईँले हजारौँ साथीलाई चेन्ज गर्न सक्नुहुन्छ। तपाईँ चेन्ज हुनुभयो भने तपाईँ फाइनेन्सियल फ्रिडम र हेल्थ फ्रिडम आउने हजारौँलाई तपाईँले त्यो डाइरेक्सन दिन सक्नुहुन्छ। यदि त्यो विश्वास हामीमा भयो भने। आज मिडल क्लासको जोडी किन यस्तो छ हेर्नुहोस् त, एउटा स्कुटर छ, 3-4 जना चढेर हिँडिरहेको छ जिन्दगी। तपाईँ देख्नुहुन्छ गाउँघरमा, तपाईँ गएर घर 2 वर्ष बस्नुहोस् त, 4 महिना बस्नुहोस् त, त्यही पेट्रोल हाल्ने पैसा हुन्न, भएको स्कुटी बेच्नुपर्छ। यो रियालिटी हो। जागिर गरेछ कोही खुसी छैन। हेर्नुहोस्, भोलि बिहान उठ्नु छ, टाउको दुखाइ हुन्छ अहिलेबाट। साथीहरू ह्याङ भएर जानुहुन्छ ड्युटी, तमाम साथीहरू ह्याङ भएर टाउको दुखाइ दुखाइ ड्युटी जानुहुन्छ। बाध्य छ, खुसी पनि हुनु परिहाल्छ केही समय भए पनि। मेरो दिन हो आजको दिन, होइन? आजको दिन तपाईँको दिन हो अरे कि 6 दिन कम्पनीलाई बेच्नुहुन्छ, हप्तामा एक दिन रहन्छ, त्यो दिनलाई पनि कहाँ यस्ता लेक्चर सुन्ने, कहाँ यस्ता भाषण सुन्ने, आनन्दले साथीहरूसित रमाइलो गरेर कि फेरि चाहिँ ह्याप्पिनेसमा हामी बिताउँछौँ र अर्को दिन गएर टाउको ठोक्दै बस्छौँ कि कहिले के मिस्टेक भएको छ, कहिले के मिस्टेक भएको छ ड्युटीमा पनि प्रेसर आउँछ, होइन? म्यानेजरहरूले गाली दिन्छ, सुपरभाइजरले गाली दिन्छ, यति मिस्टेक हुँदाखेरि ती तमाम बोझहरूलाई बोकेर हिँड्ने ह्याबिट भइसक्यो हामीमा, पचाउने ह्याबिट भयो कि। तर पनि हामीमा सोच आउँदैन, तब पनि हामीमा एउटा के क्लिक आउँदैन, जसले गर्दाखेरि हामी ब्याकअप भइरहेछौँ, जसले गर्दा हामीलाई त्यही वातावरणमा भिजाइरहेछ, त्यही सोचमा हामीलाई दौडाइरहेछ, त्यही सोचले हामीलाई त्यही वातावरणमा घुलमिल गराउन बाध्य बनाइरहेछ। किनकि हामी परिवर्तनै हुन चाहँदैनौँ, देखाउने परिवर्तनमा हेर्छौँ कहिलेकाहीँ। म तमाम साथीहरूलाई भन्नुहुन्छ, हाम्रो लिडरले भनिसक्नु भएको थियो, हामी आउँछौँ केही महिनाको लागि, वर्षको लागि, आत्माबाट होइन कि अपलाइन साथीको लागि आउँछौँ। नआउनुहोस् साथीहरूको लागि, परिवर्तन हुनुहुन्छ तपाईँको लागि होइन। कसैले म्यासेज गरे भने म्यासेजको रिप्लाई दिन दुःख लाग्छ तपाईँहरूलाई, होइन? तपाईँको अपलाइनले म्यासेज गर्दाखेरि आज त अफिस आइदिनुहोस् भन्ने सोच आउँछ। एक हप्ता प्लान गर्नुहोस्, यदि रियली डिएक्सनमा हिँड्यो भने आत्माबाट सम्मान गर्नुहोस् डिएक्सनलाई। डिएक्सन प्लेटफर्म सामान्य प्लेटफर्म होइन, हेर्नुहोस्, जुन प्लेटफर्मले तपाईँ हाम्रो जिन्दगीमा यति ठुलो चेन्ज ल्याउँछ नि, तपाईँ कल्पना गर्न सक्नुहुन्न। यदि तपाईँले कसम खानुभयो भने डिएक्सनमा, यदि डराउनु भएन भने डिएक्सनमा, यदि डिएक्सनमा रियली कमिटमेन्ट गरेर हिँड्नुभयो भने, किनकि इन्डियामा महात्मा गान्धीले कसम खाएका थिए इन्डियालाई आजादी बनाउनको लागि। नेपालमा पृथ्वीनारायण शाहले जुन एउटा नेपाललाई एकीकरण बनाउनु भयो, तपाईँको परिवारलाई एकीकरण कहिले बनाउने? तपाईँको परिवारलाई आजादी कहिले दिने? जिन्दगीभर रुवाउने, जिन्दगीभर यही टेन्सन बोकेर हिँड्ने, त्यही स्कुटी, त्यही थोत्रो स्कुटीमा दौडिने। परिवर्तन हुनु, तपाईँको खानपिनमा परिवर्तन गर्नुहोस्, तपाईँको हर कुरामा परिवर्तन गर्नुहोस् र मात्र तपाईँ हामीलाई यो सञ्जालबाट बाहिर निस्किन सक्छौँ। हुन त भन्नु होला तपाईँले ठुलो कुरा गर्यो भन्ने हुन्छ, तर ठुलो कुरा होइन, सम्भव हो। तपाईँ हामी जस्तो भन्छ। अस्ति मैले एउटा भिडियो हेरेको थिएँ, तपाईँले पढे लेखेको मान्छेलाई नखोज्नुहोस्, अनपढ सामान्य मान्छेलाई पनि यो प्लेटफर्ममा ल्याएर एजुकेटेड गराएर अगाडि बढाउन सकिन्छ, जसको चाहना छ। हेर्नुहोस्, पढेको चाहिँदैन, चाहना भएको मान्छे चाहिन्छ लाइफ चेन्जको लागि। तपाईँ हाम्रो परिवर्तनको लागि बहानाले होइन, चाहनाले हो। त्यो चाहना बोकेर आउनुहोस् डिएक्सनमा, सम्भव छ। हामीले हाम्रो जिन्दगी बेचिरहेछौँ भने एउटा कफी टुथपेस्ट बेच्न सक्दैनौँ, जुन क्वालिटी प्रोडक्ट छ, जुन हामीले यो कुरा गर्न लाज मान्छौँ, डिएक्सनको टी सर्ट लाउन लाज मान्छौँ, अनि कहाँबाट डिएक्सन गरेर हुन्छ? डिएक्सनको झोला बोकेर हिँड्न लाज मान्छौँ, कहाँबाट डिएक्सन हुन्छ? तपाईँ हामीलाई यो कुराले पेलिरहेछ कि। त्यही भएर मिडल क्लासको मान्छेहरूको जिन्दगी यही तरिकाले गइरहेछ। हेर्नुहोस्, सेक्रिफाई लाइफ, सेक्रिफाई लाइफ। छोरीछोरीलाई राम्रो स्कुलमा पढाउन मन लाग्छ, पढाउन सकिँदैन। गाउँको सिटीको अलि राम्रो स्कुलमा हाल्न मन लाग्छ, होइन यो स्कुलमा हाल भन्ने हुन्छ। राम्रो रेस्टुरेन्टमा गएर खानको लागि मन लाग्छ, छोराछोरीले ऊ त ल्याइदिनुहोस् न बुवा भन्दाखेरि होइन यो ल्याइकन भन्नुपर्छ, बाध्य छ। कहिलेसम्म तपाईँले हिचकिचाउनुहुन्छ? कहिलेसम्म तपाईँले तपाईँको त्यो एउटा इन्कममा मात्रै फोकस दुई तिनवटा इन्कम बनाउनु भयो भने हेर्नुहोस् त, आज विकराल हेल्थ क्राइसिस कस्तो भइसकेको छ, यति ठुलो क्राइसिस भएको छ अहिले हेल्थमा। कमाएको स्पेसली प्रवासी नेपालीहरूलाई, हामी प्रवासमा बस्ने नेपालीहरू हेर्नुहोस्, यहाँको खानपिन, यहाँको उठबस, यहाँको रहनसहनले तपाईँ हाम्रो स्वास्थ्यमा विकराल उत्पन्न गराइरहेको छ। जति कमाउनुहुन्छ त्यसको थर्ड पैसा तपाईँले आज हस्पिटलमा खर्च गर्नु परिरहेको छ। होला आज तपाईँले दुबईमा इन्सुरेन्सले कभर गरे होला, तर भोलि त दिन त नेपालै जाने हो, कहिलेसम्म बस्नुहुन्छ यहाँ? जब ठुलो रोग लाग्यो भने त दुबईले पनि केही गर्दैन, तपाईँको इन्सुरेन्सले पनि केही कभर गर्नेवाला छैन। त्यसपछि के गर्नुहुन्छ? बाध्य हुनुहुन्छ तपाईँले जोडेको त्यो घडेरी बेच्नलाई, तपाईँले कमाएर गरेको ती घरहरू बेच्न बाध्य हुनुहुन्छ एक दिन। त्यस्तो स्थिति तमाम 10% 20% आइसकेको छ। पहिला 80% मान्छेले एग्रिकल्चर गर्थे, 20% मान्छेले बिजनेस जबहरू गर्थे भने आज अपोजिट भइसक्यो मार्केट। आज 80% मान्छेले बिजनेस जबको पछि पर्न लागिसके, 20% मान्छेले एग्रिकल्चर गर्थे। पहिला 60 दिनमा एउटा कुखुरा उत्पादन हुन्थ्यो भने ब्रोइलर आज 30 दिनमा उत्पादन हुन लाग्यो। केले? Injection, chemical. अबको दिनमा 30 दिन होइन, अब 15 दिनमा सुरु गर्छ। हेर्नुहोस्, तपाईँ हामी त्यही रहनसहनमा बाध्य भएर हिँड्नुपर्छ, त्यही खानपिनमा बाध्य भएर हिँड्नुपर्छ। यदि तपाईँ हामीले आज रियली डिएक्सनलाई बुझ्न सकिएन भने हामी योभन्दा नि अझै दर्दनाक जिन्दगी जिउनुपर्छ। हाम्रो जिन्दगी यही छ। हेर्नुहोस्, हामी देखावटी चाहन्छौँ, च्यापिएर मर्छौँ, हामी बुझ्ने थाहा छैन। बिलिभ गर्नुहोस्, हामी 10,000को झोला किन्न हामी रेडी हुन्छौँ र 500 रुपियाँ ब्यागमा राख्छौँ, तर यो सोच्दैनौँ कि 500 रुपियाँको झोला किनेर 9,500 रुपियाँ मैले झोला राख्छु भन्ने कुरा सोच हाम्रोमा आउँदैन, किनकि हामी देखावटी चाहन्छौँ। हेर्नुहोस्, हाम्रो हेबिट त्यस्तो छ, हाम्रो सोच त्यस्तो छ, किनकि हामी इन्टरप्रेन्योर होइन, को हो यो बिजनेसम्यान हो, कहिले हुन्छ त्यहाँ। तर हामी चाहिँ एउटा चाहना पनि हुन्छ है यो विदेशमा हिँडेको मान्छेहरूमा, यो डिएक्सन गर्नुभन्दा त म 4-5 वर्ष बस्छु दुबई, गएर एउटा रेस्टुरेन्ट खोल्छु, एउटा चाहिँ ब्युटी पार्लर खोल्छु, एउटा ग्रोसरी खोल्छु, एउटा गेस्ट हाउस चलाउँछु, लेडिजहरूले यताउति है गेस्ट हाउस, एउटा सपना हुन्छ कि। म धेरै देख्छु, मेरो धेरै दिदीबहिनीहरू पनि हुनुहुन्छ, दाजुभाइहरू पनि हुनुहुन्छ, जुन एक्सपिरियन्सबाट फेल खाएर आज झोला बोकेर फेरि हजुरआमा हुने बेलामा पनि आउनु भएको छ कि, हजुरबा हुने बेलामा पनि आउनु भएको छ कि झोला बोकेर बाँध। त्यो बेलामा न स्किल छ, त्यो बेलामा न तपाईँको उमेरले साथ दिन्छ, घोडा दुखिरहेछ, ढाड दुखिरहेछ, आएर काम गर्नु परिरहेछ। हेर्नुहोस्, इमेजिन गर्नुहोस्, तपाईँहरू एकचोटि आफूलाई भिजुलाइज गर्नुहोस्, यो कुरा गर्न जरुरी छ। हेर्नुहोस्, हामी आइफोन किन्छौँ, स्यालेरी छ 2500 2000, आइफोन किन्छौँ कि। हुन त कसैको म विरोधी होइन, नसोच्नु होला अन्यथा, म कसैको विरोधी होइन, किनकि हामीलाई यहाँ फेरि ठुलो कुरा गरौँ भन्ने हुन्छ। म कसैको विरोधी होइन, पर्सनल चोइस हो, किन्नुहोस्, रमाउनुहोस्। म यति भन्न खोजेको किन च्यापिएर मर्नुहुन्छ भन्न खोजेको मात्रै हो, होइन? किन आफूलाई आफूलाई पीडादायक जिन्दगी जिउन चाहनुहुन्छ भन्न खोजेको मात्रै हो। आज इन्डियनहरूलाई हेर्नुहोस्, कस्तो माइन्ड छ उनीहरूको बिजनेस। म त्यो देख्दा एकदम प्राउड फिल लाग्छ कि म एउटा एकदमै रियली म फ्यान हो इन्डियनहरू भन्नाले सब इन्डियनको होइन, बिजनेस मोडालिटी भएको मान्छेहरूको म फ्यान हो क्या है। म सरहरूले गर्नु भएको छ रिएक्सन, म उहाँहरूको फ्यान हो, किनकि कसैले जिन्दगी बदलेको देख्छु भने म उसको फ्यान हुन चाहन्छु, कोही परिवर्तन छ भने म उसको फ्यान हुन चाहन्छु। नेगेटिभ परिवर्तन होइन है, पोजिटिभ। जो एउटा ह्युम्यानिटी बोकेर हिँडेछ म त्यसको फ्यान हो, जो रियल लिडरसिप गरेर हिँडेछ म उसको फ्यान हो। तपाईँहरूमा त्यो एउटा कमिटमेन्ट गरेर हिँड्नुहोस्। आज ब्याग देख्नुहुन्छ, क्वालिटी लेदर ब्याग किन्न मन लाग्छ, सेलेरी आएको छ, बाध्य छौँ, किनिन्छ जे पनि पऱ्यो भनेर, अर्को महिना घर पठाउने कि यहाँ राख्ने थाहा छैन, यस्तो स्थिति आउँछ हेर्नुहोस्। तर म तपाईँहरूलाई यो भन्न चाहन्छु, 500 रुपियाँको झोला किन्नुहोस्, 95 9500 रुपियाँ त्यो झोलाभित्र राख्ने एउटा ह्याबिट बसाल्नुहोस् र मात्र तपाईँले आउने 10 वर्षपछिको तपाईँको अर्थतन्त्रमा ठुलो चेन्ज ल्याउन सक्नुहुन्छ हेर्नुहोस्। नत्र भने हाम्रो हालत यही हुन्छ, क्राइसिस लाग्छ।
जिन्दगीको क्राइसिस तपाईँको होइन, तपाईँको छोराछोरीको क्राइसिस पनि बढ्छ क्या। त्यही भएर हामीमा यी तमाम कुराहरू चेन्ज हुन जरुरी छ। हेर्नुहोस्, look out at the job, the business around you today. हेर्नुहोस्, आज एराउन्ड the वर्ल्डमा आज कस्तो क्राइसिस भइरहेको छ जबहरूको। एउटा भ्याकेन्सी छ, हजारौँजना लाइन लाग्छ। आज बर्दुबईमा देख्नु भने कति छन् क्या लाइन लाग्छ, भिजिट भिसामा आउने मान्छेहरू लाइन छ होइन। एकजनाको भ्याकेन्सी हुन्छ, हजारौँजना मान्छेहरू सिभी बोकेर हिँड्नुहुन्छ। कस्तो स्थिति भइसकेको छ। अब आउने 10 वर्षपछि के होला हालत, तपाईँको जेनेरेसनले के होला के, कति दुःख पाउने हो अझै। हामी यदि जबमै मात्र बस्यौँ भने, हामी त्यही मेन्टालिटी बसेर त्यो किसिमको एउटा होमवर्क गऱ्यौँ भने हेर्नुहोस्, आज रेस्टुरेन्टहरू एम्टी छन्। हाम्रो यहाँ राज सर हुनुहुन्छ, रेस्टुरेन्ट खोल्नुभएको जमाना माइनसमा बस्नु हो, लस गरेर बस्नु भएको। म आफै पनि एउटा इन्भेस्टमेन्ट गरेको मान्छे हो, दुःख गर्दा गर्दै पनि, किनकि पैसा कहाँ आउँछ हामी खोज्नै पर्यो, तर लसमा गएँ। तर डिएक्सन जस्तो एउटा प्लेटफर्म पाएँ कि जसले गर्दाखेरि मलाई सधैँभरि एउटा पोजिटिभ, सधैँभरि एउटा तागत, एउटा त्यो इनर्जी दियो कि डिएक्सनले। डिएक्सनले आज बताउनु होला भन्दा ठुलो गफ गरे जस्तो हुन्छ, एउटा इन्टरनेसनल बिजनेस बनाउन सफल भएको छु कि। आज म घर गए पनि मेरो सिस्टम आज बङ्गलादेशमा फैलिरहेछ, म घर गए पनि मेरो सिस्टम आज इन्डियामा फैलिरहेको छ, म घर गए पनि आज मेरो सिस्टम मिडल इस्टमा फैलिरहेको छ, आज म घर जाँदा पनि मेरो सिस्टम क्यानाडामा कन्ज्युमरहरू हुनुहुन्छ क्या, 3टा परिवार रेगुलर कन्ज्युमर डिएक्सनको मेरो प्रोडक्टहरू खाइदिनु भएको छ। मैले के गरेँ, मलाई खाएर राम्रो लाग्यो भन्न कोसिस गरेँ, म भन्नलाई डराइनँ, फलो गरिरहेँ। ल खानुहोस्, तपाईँको पेट दुख्ने समस्या यहाँ ठिक हुन्छ, ग्यास्ट्रिकको समस्या यहाँ ठिक हुन्छ भनेर लगातार भन्न छोडिनँ, त्यो भन्नलाई लाज मानिनँ, जसले गर्दाखेरि आज डिएक्सनलाई त्यो एउटा वातावरण बनाउन सफल भएको छु, त्यो एउटा सिस्टम क्यारी अन गर्न सफल भएको छु, जुन डाक्टर लिमले तपाईँ हामी जस्तो एउटा मिडल क्लासको दुःख पाएको एउटा सामान्य मान्छेहरूको लागि एउटा ऊर्जा दिनुभएको छ क्या, एउटा सिस्टम दिनुभएको छ। त्यो सिस्टमलाई बुझौँ, त्यो सिस्टमलाई क्यारी अन गर्ने एउटा क्यापेसिटी बोकौँ के, आत्मबल। खानुहोस् त कति मजा छ डिएक्सनको कफी, कति मजा लाग्छ कि मलाई फेरि यति मनपर्छ डिएक्सनको। हेर्नुहोस्, म फेरि फ्यानै हो यो 3 in 1 स्ट्रङवाला, ब्ल्याक भन्दा पनि। खानुहोस् त कति मजा आउँछ, त्यो सिद्धिँदा पनि अझै खानु मन लाग्छ कि, त्यति मिठो छ कि। यस्तो मिठो चिज खान छोडेर तितो चिज खान्छ भने कहाँ हुन्छ? तितो चिजले तपाईँको शरीर बिगार्ने हो, तपाईँको जिन्दगी बगार्ने हो, तपाईँको सोच बिगार्छ क्या। हेर्नुहोस्, यो चिज खानुहोस्, तपाईँको स्वास्थ्य बनाउँछ, तपाईँको भविष्य बनाउँछ, तपाईँको छोराछोरीको भविष्य पनि यहाँ बन्छ। हेर्नुहोस्, त्यो ग्यारेन्टी छ। हेर्नुहोस् त, आज तपाईँ हाम्रो जिन्दगी जबले यस्तो डिसब्यालेन्स बनाइदिएको छ, कहिले लड्ने थाहा छैन, जिन्दगीलाई कुन मोड दिँदैछौँ हामी आफैलाई थाहा छैन। आज सपना बोकेर आएको थियौँ 3 वर्षको, 4 वर्षको, 5 वर्षको। म आएको थिएँ 3 वर्षको लागि, 2006मा दुबई आएको, मे 14 अझै पनि याद छ। टुरिस्ट भिसामा आउँदाखेरि त्यो झोला पनि टुरिस्टको जस्तो बोक्नुपर्छ भनेर एकजना साथीले गफ हालिदिएको थियो, त्यही अनुसारको झोला बोकेर आएको थिएँ होइन, ल्यापटप ब्याग जस्तो। अहिले त्यो साथी युएसमा छ, उसले भन्थ्यो कि या त बिजनेसम्यान जस्तो देखिनुपर्छ भन्थ्यो कि, अनि हो र भन्ने भयो। अब कहिले थाहा छैन विदेश है। 2006मा आउँदा त्यो पीडा बोकेर आइयो, त्यो सपना देखेर आइयो, 3 वर्षमा फर्किउँला भनेर आएको कि यो ज्यान आज 19औँ वसन्त क्रस गरिसक्यो, अझै पनि घर फर्किन सकेका छैन होइन।
ल बधाई छ तपाईँलाई।
भनेपछि यो हेर्नुहोस्, यो सपना कहिले पुरा हुँदैन होइन। म जस्तो त हजारौँ छन्, मलाई यसमा कुनै नराम्रो लाग्दैन, किनकि म नराम्रो बाटोमा थिइनँ, नराम्रो उमा थिएन र म आज डिएक्सन जस्तो गरिमा यात्रामा आज 7 साल क्रस गर्न पाएको छु। डिएक्सनलाई बुझ्न पाएँ, ढिलै भए पनि डिएक्सनलाई नजिकबाट अवलोकन गर्न पाएँ र आज लाइफलाई ब्यालेन्स गरेर हिँड्न सिकेको छु। लाइफलाई एउटा क्वालिटीमय दिन कोसिस गरिरहेको छु है, म भएको छैन, कोसिस गर्दैछु होइन, हुने कोसिस गर्दैछु र मेरो जेनेरेसनलाई पनि एउटा क्वालिटी लाइफ दिनको लागि कोसिस गर्दैछु।
हैन? यदि कोसिस गरियो भने 100% हुन्छ भन्छ नि। कोशिश करने का हार नहीं होता है, जो मेहनत करता है वो कभी भी गिरता नहीं, वो आगे बढ़ता है। भनेपछि डिएक्सको यात्रामा लगातार हिँड्दै गर्दाखेरि तपाईँहरूले पनि पाउनुहुन्छ त्यो कोसिस गरिरहनु भयो भने। र तपाईँ हाम्रो लाइफलाई पनि ब्यालेन्समा ल्याएर अगाडि बढाउन सकिन्छ, हैन? लाइफलाई एउटा क्वालिटी र क्वान्टिटीमा हामीले जिरहेका हुन्छौँ। हामी क्वान्टिटीतिर भाग्छौँ क्वालिटी भन्दा पनि। क्वान्टिटीमा, यो क्वान्टिटी भन्दाखेरि मैले तपाईँ हाम्रो लाइफस्टाइललाई मैले एउटा दाँच्छु। प्रायः जसो जुन तरिका हाम्रो खानपिन चलिरहेछ, तपाईँहरूले खाना खानुहुन्छ, अब कतिजनाले त अब त्यो कुर्नुहुन्न होला, म त प्रायः जसो अब एभरेजमा भन्दाखेरि हामी हप्ता कुर्छौँ कि त्यो अफर लाग्छ नि, होइन? अब 18 दिरामको चिकन 12 दिराममा कहाँ पाउँछौँ भन्ने हाम्रो सोच हुन्छ कि त्यो एभरेजमा छ, होइन? त्यो अब घरमा काम गर्नेहरूलाई त नपर्ला, यो बाहिर हिँड्नेहरूलाई यताउति नर्मली पर्छ त हेर्नुहोस्। त्यसले गर्दाखेरि हामी ती क्वान्टिटीले, त्यो खानाले तपाईँ हाम्रो शरीरलाई के राम्रो बनाएको छ होला? पक्कै पनि ड्यामेज बनाइरहेको छ। हेर्नुहोस्, हाल्नु छ डिजेल, हामीले हालेको पेट्रोल, मोटी तेल, अहिले कहाँ पेट्रोल, मोटी तेल, होइन? हाल्नु छ डिजेल, हामीले हालिरहेको छ मोटी तेल, होइन? अब यो मोटी तेलले कहिलेसम्म चल्ने हो यो गाडी? चल्तीका नाम गाडी, होइन? चलाइरहेछौँ, चलाइरहेछौँ, कहिले गएर बाटामा बन्द हुने थाहा छैन। हेर्नुहोस्, हामीले जिन्दगीलाई त्यसरी दौडाइरहेछौँ, त्यसरी भगाइरहेछौँ। त्यही भएर कहिलेकाहीँ हामी गुल्टिन्छौँ बेला बेलामा। अन्यथा नलिनु होला, हिजो मात्रै हाम्रो एउटा होटेलमा केस घट्यो, बिचरा एउटा भाइको, अब कसैलाई नहोस् यस्तो त, त्यो एकदमै ह्युम्यानिटी कुरा हो। बिचरा सडनली गिर्यो है, अब उसको यहाँ रिकभरी चाहिँ हुने भएन, उसलाई नेपाल पठाइदियो क्या, होइन? एकदमै ब्याड हो यो न्युज, होइन? तर मैले भन्छु यो एउटा यस्तो बडी हो, यसलाई यति माया गर्नुहुन्छ भने नि, हुन त हामीलाई हाम्रो एसियन कल्चर हो, एउटा त्यो हेबिटमा हिँडिरहेका छौँ। जबसम्म हामी गएर बेडमा सुत्दैनौँ तबसम्म हामीलाई यसको भ्यालु थाहा हुँदैन कि। तपाईँलाई कहिले महसुस हुन्छ भने जब गएर बेडमा सुत्नुहुन्छ नि, तपाईँका अङ्गहरूले काम गर्न छोड्छ, बेडमा सुत्नुहुन्छ, त्यहाँबाट तपाईँले कतिले भक्कल गर्नुहुन्छ कि, है? कति भक्कल गर्नुहुन्छ कि सन्चो भइदियो हुन्थ्यो, यस्तो भइदियो हुन्थ्यो भनेर। कहिलेसम्म भक्कल गर्नुहुन्छ? कहिलेसम्म त्यो कुरालाई वेट गरेर बस्नुहुन्छ कि? कमसेकम तपाईँ यस्तो इन्टरनेसनल प्लेटफर्ममा हुनुहुन्छ, इन्टरनेसनल सिटीमा हुनुहुन्छ, इन्टरनेसनल मार्केटमा हुनुहुन्छ, इन्टरनेसनल क्वालिटी प्रोडक्टलाई ग्र्याब गरेर यसलाई क्वालिटी बनाउनुहोस् न। बेडमा गएर सुत्नुभन्दा पहिले प्रिभेन्सन बेटर देन केयर भन्छ, है? पढ्न त पढ्यौँ, तर हामीले चाहिँ नि युज गरेनौँ, यसलाई हामीले युज गर्न जानेनौँ। त्यसले गर्दाखेरि यी घटनाहरू घटिरहेको हुन्छन्। मैले तपाईँहरूलाई अन्यथा नलिनु होला, यो कुरालाई सिरियस हुनु होला। हेल्थको बारेमा क्वान्टिटीको पछाडि नपर्नुहोस्, क्वालिटीको पछाडि पर्नुहोस्। कमसे कम डिएक्स जस्तो प्रोडक्ट तपाईँले खाँदै गर्नुभयो भने एक दिन फ्रीमा खाने सिस्टम बनाउन सक्नुहुन्छ क्या। जिन्दगीभर फ्रीमा खानुभयो भने स्वास्थ्य त बन्यो, पैसा कमाउन नसके पनि हो। त्यसको लागि डिएक्सन खानुहोस् के। सधैँभरि तपाईँले लगातार खानुभयो भने तपाईँ जस्तो चारजना मान्छेहरूलाई लगातार खाने बनाउनुहोस् न, जिन्दगीभर के तपाईँको स्वास्थ्यमा सुधार आउँछ कि। आज 7 वर्ष भयो म गर्व गर्छु के हस्पिटल जान परेको छैन। म जस्तो एउटा क्राइसिस हेल्थको मान्छे, म जस्तो एउटा अल्सर पीडित, यति प्रब्लमै प्रब्लमले भरिएको मान्छे हेल्थमा आज भगवान्को कृपाले गर्दा डिएक्सन जस्तो प्लेटफर्म पाएँ, डिएक्सनका प्रोडक्टहरू युज गर्दै गर्दा आज 7 वर्ष भयो भगवान्को कृपाले आज एक दिन डिएक्सनको कृपाले भन्छु अब त, होइन, एक दिन हस्पिटल जान परेको छैन। हेर्नुहोस्, रुवा खोकी आफ्नो ठाउँमा होला, हेर्नुहोस् देश ब्यालेन्स बढी हुन्छ, किनकि कहिलेकाहीँ सुताइ उठाइको ब्यालेन्स हुँदैन, होइन? कहिलेकाहीँ चाहिँ अब सुताइले एक किसिमले कम हुन्छ, किनकि यात्रामा हिँड्नु छ हामीलाई, हाम्रो गन्तव्य पुरा गर्नु छ, हाम्रो डेस्टिनेसन एउटा ठाउँमा पुऱ्याउनु छ भनेपछि त हामी ड्युटी गरेर त बस्दैनौँ, हामी त फिल्डमा उत्रिने मान्छे हो। किनकि कहिले अफिस, कहिले कहाँ, कहिले कहाँ दौडिनै पर्छ। हेर्नुहोस्, त्यसले गर्दा त्यो सामान्य कुरा आफ्नो ठाउँमा छ, नभए कमसेकम यो कुराहरूबाट एउटा खुसी पाएको छु हेर्नुहोस्। र तपाईँहरू जस्तो साथीहरूबाट, तपाईँहरू जस्तो एउटा यो फ्यामिलीबाट पनि एउटा माया पाइएको छ।
यही नै हो डिएक्सनको एउटा सक्सेस हो। त्यस कारणले गर्दा हामीले अब क्वालिटीलाई, डिएक्सनको क्वालिटीलाई बुझौँ, डिएक्सनको भ्यालुलाई बुझौँ, डिएक्सनको कफी टुथपेस्टलाई बुझ्ने कोसिस गरौँ। र यहाँका सप्लिमेन्टहरू स्पाइरुलिना, यहाँको मसरुम हेर्नुहोस् त, बिहान उठेर एक चम्चा खानुहोस् त, लगातार 3 वर्ष खानुहोस्, तपाईँका मरेका सेलहरू पनि बिउजिन्छन् अरे कि। गएर पढ्नुहोस् हिस्टोरी मसरुमको बारेमा। तपाईँले 3 वर्ष रेगुलर मसरुम खानुभयो भने तपाईँको बडीमा भएका ती सेलहरू ट्रिलियन सेलबाट बनेको बडी हो यो, है। यो सेलमा ती मरेका सेलहरू पनि बिउतिन्छन् अरे। त्यो किसिमको पावर छ हाम्रो मसरुममा। यस्तो मसरुमलाई तपाईँ हामीले बुझ्दैनौँ, यस्तो क्वालिटी प्रोडक्टलाई तपाईँ हामीले बुझ्दैनौँ। हेर्नुहोस् स्पाइरुलिना हेर्नुहोस्, यस्तो कति म फ्यान छु कि यति मनपर्छ हेर्नुहोस् है। अब प्रत्येक प्रोडक्टहरू त्यस्तै छन् कि अब के वर्णन गर्ने है। यस्ता प्रोडक्टहरूलाई तपाईँले पैसासित कम्पेयर हो, म बुझ्छु हाम्रो सेलेरीहरूले कहिलेकाहीँ फ्यामिली चलाउनु पर्छ, बच्चा बच्चीलाई पढाउनु छ, परिवारलाई देख्नु छ, केही सेभिङ पनि गर्नु छ। म मान्छु हामी मिडल क्लास मान्छे हो, हाम्रो एभरेज सेलेरीहरू भनेको त्यही किसिमको हुन्छ, म सम्झिन्छु। तर तपाईँले एउटा कुरा मान्नुभयो भने तपाईँले डिएक्सन प्रोडक्ट खान सक्नुहुन्छ। बाहिरको खर्चलाई मात्र कन्ट्रोल गरिदिनु भयो भने, बाहिरको खर्चलाई मात्र तपाईँहरूले कन्ट्रोल गर्नु भने त्यो बटुकै गएर हप्ताको 50 दिनमा खर्च गर्नुहुन्छ नि। साथीभाइ सङ्गतसित बसेर चिया पिउने र बाहिरको रेस्टुरेन्टमा गएर खाना खानु बन्द गर्नुहुन्छ नि, डिएक्सनको प्रोडक्ट तपाईँलाई खान पुग्छ क्या? 100% च्यालेन्ज दिन्छु हेर्नुहोस्, तपाईँले खान सक्नुहुन्छ डिएक्सन प्रोडक्ट। फेरि यो प्रोडक्ट खाइसकेपछि फेरि दम आउँछ क्या, बोल्न मन लाग्छ। हेर्नुहोस् यो प्रोडक्ट खाइसकेपछि तपाईँले फेरि त्यही किसिमको मजाले बोल्न मन लाग्छ कि, नबोल भन्दा पनि बोल्न मन लाग्छ, ए डिएक्सन आयो भन्छ होइन। त्यो किसिमको एउटा अलग किसिमको एउटा त्यो होइन, अलग किसिमको एउटा त्यो खुसियाली आउँछ कि तपाईँको शरीरमा एउटा सोच आउँछ हेर्नुहोस्, जसले गर्दाखेरि तपाईँ जस्तो हजारौँ साथीहरूलाई ल्याउन सकिन्छ, सर्कल बनाउन सकिन्छ हेर्नुहोस्। त्यसपछि केही महिनापछि हामी प्रोडक्ट फ्री पनि भइन्छ। तपाईँको सिस्टममा महिनाको 200-300 आउन लाग्यो भने तपाईँलाई त्यसपछि प्रोडक्ट खान गाह्रो होला? पक्कै पनि हुँदैन। क्वालिटीलाई फोकस गर्नुहोस्, क्वालिटी जिन्दगी जिउने फोकस गर्नुहोस् हेर्नुहोस्, र मात्र डिएक्सनमा तपाईँले बुझ्न सक्नुहुन्छ कि रियल क्वालिटी के हो। नभए भने तपाईँको जिन्दगी यस्तै हो, बुढाबुढी बस्नुहुन्छ, बुढो एकतिर, बुढी टाउको समाउने एकतिर हो। हेर्नुहोस् खुसी नै छैन क्या, बुढाबुढी छ होइन, बुढीले टाउको समाछ, बुढोले पेट समाछ, या त बुढीले पेट समाछ, कम्मर समाछ, बुढोले अर्कै दुनियाँ टाउको दुखाइरहेछ। कहिलेसम्म यो सोच्नुहुन्छ हेर्नुहोस्। यदि रियली तपाईँ हामीमा चेन्ज ल्याउने हो भने चेन्ज तपाईँबाट सुरु गर्नुहोस्, अरूलाई वेट नगर्नुहोस्, अरूको प्रतीक्षामा नबस्नुहोस्। तपाईँ अरूको प्रतीक्षामा बस्नुहुन्छ भने तपाईँले आफूलाई चिन्नु भएको छैन तपाईँको हो भन्ने कुरा, तपाईँको भविष्य कता, तपाईँको हेल्थ कता, तपाईँको लाइफलाई कता सर्कल बनाउने भन्ने कुरा तपाईँले बुझ्न सक्नु भएको छैन। यदि तपाईँ चाहना गर्नुहुन्छ भने डिएक्सनबाट त्यो सम्भव छ। हेर्नुहोस् उहाँलाई चिन्नुहुन्छ होला है। अब एउटै believe it is possible, DXN can change your life journey, जुन मलाई भएको छ, म खुसी गर्छु। जोरदार ताली बजाउनुहोस् आफूले आफूलाई होइन। I choose to believe things are possible even when I don't know how they will be happen. मलाई त्यो किसिमको बिलिभ छ कि कसरी सम्भव होला मलाई मतलब छैन, तर मलाई विश्वास छ डिएक्सनमा हिँड्दै गर्दा एक दिन अवश्य हुन्छु भन्ने मलाई यस्तो सपना थियो र हिँडिरहेको छु। मेरो गन्तव्य क्लियर छ, मेरो यात्रा सफा छ। जस्ता सुकै आँधी हुरी आउन्, जस्तो सुकै परिस्थिति आउन्, जति सुकै हाँसुन् मेरो पछाडि, मलाई म्याटर छैन। म को मैले चिनेको छु, म कुन बाटोमा हिँडेको छु मैले चिनेको छु, मेरो डेस्टिनेसन के हो मैले चिनेको छु। यदि तपाईँहरूले तपाईँलाई चिन्नु भएको छ भने तपाईँले आफूलाई बिलिभ गर्नुहोस्। तपाईँ आफैले आफूलाई मैले कसरी यो घटना घटाम भन्ने कुरा नसोच्नुहोस् के, हिँड्दै गर्नुहोस्, हुन्छ, अटोमेटिक क्लियर हुन्छ, बाटो सफा हुँदै हिँड्छ, सम्भव छ। 6 months of hard work, constantly focus and discipline can change your life forever. 6 महिना लगातार डिसिप्लिनमा बसेर गृहकार्य गर्नुहोस् डिएक्सनको यात्रामा, डिएक्सनको प्रोडक्टलाई युज गर्नुहोस्, तपाईँहरूले त्यो सम्भव देख्न सक्नुहुन्छ यहाँबाट। अब्दुल कलाम, एपिजे अब्दुल कलाम इन्डियाको चाहिँ राष्ट्रपति हुनुहुन्थ्यो, उहाँ एउटा साइन्टिस्ट पनि हो होइन। उहाँका भिडियोहरू हेर्नुहोस्, तपाईँहरूलाई अगाडि बढ्नु छ भने पोजिटिभ चिजहरूलाई चाहिँ क्यारी अन गर्न छ भने हामीले हेर्नुपर्छ भिडियोहरू, डुप्लिकेसन हुन जरुरी छ पोजिटिभ कुराहरूमा, है। यो कुराहरूलाई तपाईँहरूले विश्वास गर्नु भने DXN can change your life, DXN can change our life, DXN can give different result. तपाईँलाई मात्रै होइन, तपाईँको भविष्यलाई मात्रै होइन, तपाईँको आउने जेनेरेसनलाई पनि एउटा चेन्ज ल्याउन सक्छ डिएक्सनले।